यो चाहिँ एउटा मनोविज्ञान
उम्,
किसिमले एउटा गोठाले पाराले यसो गर्दा पो हुन्छ कि भनेर यो चाहिँ के भन्दा तत्कालीन कसैका मकै सुकेका छन्, कसैको मकै रोप्ने बेला भइरहेछ, तै क्यारे आइहाल्छ कि भनेर एक दिन दुई चार दिनका लागि यो गरेको देखियो।
उम्, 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 अँ, उम्, उम्,
यो दीर्घकालीन हुँदैन।
उम्,
दीर्घकालीनका लागि चाहिँ यो पाइप सबै निकालेर फेरि पहिले जसरी गरिएको थियो त्यो पाइप सम्बन्धीको चाहिँ भनेदेखि इन्जिनियर प्राविधिक आएर कतिमा जोडिने हो, कति ताक्रममा त्यो हिटर प्लेटले जोड्ने हो, त्यसरी जोडिदिनु पर्यो।
उम्। प्राविधिक गराउनु पर्यो। उम्, उम्,
यो त के त भन्दा यसो गर्दाखेरि प्याट्टा प्याट्टासँगले चाहिँ भनेदेखि उकिन्छ, त्यो जोडाइ।
उम्, हो,
उहीँ हिँड न, ऊ स्पिडमा हिँड, त्यो बाँसलाई सिन्का देखाएर हुन्छ।
होइन, यो पाइप भयो भने, यो पाइप भयो भने तपाईँको यहाँ जोइन्छ, यहाँ जोइन्छ है, यहाँ जोइन्छ, यहाँ जोइन्छ, बादको बाद।
उम्।
तर मेरो भनाइ यहाँ पनि लाउनु पर्थ्यो, अनि यो पाइपको जोडाइमा यहाँ लाउनु पर्थ्यो र यहाँ लाउनु पर्थ्यो क्या। यो सुन्नुहोस्, काङ्क्रिट यहाँ लाउनु पर्थ्यो, अनि यसलाई जोडेको ठाउँमा चाहिँ मजबुत रहन्थ्यो, यो हिलिन्थेन।
यो गाँसेको ठाउँमा
लाउनेले लाउँदै लाएन त के गर्नु अब, लाउनेले चाहिँ लाएन त।
चाहिँ सिमेन्टले ढलाइ
अनि
होइन, मैले भन्नु खोजेको उहाँ सबै कुरो जान्न छु, यो विषयमा जान्न थिएँ, हेरेको थिएँ भन्ने कुरो।
गर्नुहुन्थेन।
अब कुन विषय चाहिँ तपाईँको राम्रो हो अहिलेको यो पत्ता लगाएकोमा, यो प्लेट लगाएकोमा?
कुन प्लेट लगाएकोमा सक्सेस हुन्छ त?
दुई दिन सक्सेस भएर हुन्छ।
पास छ त्यो।
2 दिन
होइन, पानी त चुँदै पो छ है त्यो त।
अस्ति पनि दुई दिन सक्सेस भएर हाम्रो अहिले काम फेसा खुस्केको, अब पनि दुई दिन
लबर वासर लगाएको छैन, त्यहाँभित्र
वासर लाउन बाँकी नै छ।
सक्सेस भइदिनु पऱ्यो नि दीर्घकाल।
वासर लाउन बाँकी छ, त्यतिको पानी चुइन्छ। वासर लगाइसकेपछि हेर्नुहोस् न, त्यहाँ पानी चुइँदैन।
त्यही त होइन, यहाँ साथीहरूले त माछा पनि खायो अरे नि त, दुईजनाले त दुई चाक पो खायो अरे त।
ए बाबा, 2 इन्ची खाली थियो त्यो वल्लो पाइप र पूर्वको पाइप र पश्चिमको पाइपको बिचमा 2 इन्ची चाहिँ चर्लक्कै खाली छ, जोडेकै छैन। त्यत्तिकालाई पनि एउटा फलामको पातो ल्याएर चाहिँ के भनेदेखि नटबल्टुले, सामान्य 3 सुते नटबल्टुले, 3-4वटा नटबल्टुले हलुका कस्ता बिचमा लबर वासर नलाइकन कस्ता पनि त्यत्तिको पानी रोकिसकेपछि लबर वासर ल्याएर मजाले कसेपछि ट्याक्कै थाम्छ, त्यो थाम्छ।
भनेपछि
मभन्दा चाहिँ बुढा बुढा विज्ञ विज्ञ चाहिँ के भनेदेखि टेक्निसियनहरूसँग सोधिवरी अनुसन्धान गरिवरी उहाँहरूसँग पनि यस्तो पऱ्यो, यस्तो खाले समस्या आयो।
त्यो पातालाको डिजाइन चाहिँ तपाईँकै हो त्यो पास?
होइन, मलाई पनि कुनै चाहिँ टेक्निसियनले सिकाएको हो।
ए,
जन्मिने साथ त जन्मदात जात मैले जानेर त आएको होइन।
जानिँदैन।
होइन भने यो अस्ति पुलको यो जुन के अरे पाइप चाहिँ राखेको छ, त्यो बिचमा कामरा पनि यता पनि राखिदिएको थियो भने त्यो जोइनमा मात्रै के अरे पिलर गरेर राखेको छ, त्यो बिचमा पनि राखेर तपाईँ त्यति जान्नुहुन्थ्यो, पानी बिग्रिएको हुनुहुन्थ्यो। आज यस्तो खोल्नु परेर दोबारा गर्नु पर्दैन थियो होला, के भयो त यो?
होइन, त्यो सम्बन्धमा चाहिँ कुरा यसो, त्यतिखेर न म समिति थिएँ, न कुनै नि आउँथ्यो, न म नि आएँ, न मलाई नि ठेकेदारलाई सोधो यहाँ कुन तरिकाले पाइप जोड्नु के गरौँ भनेर। त्यसले पनि मलाई मसँग अन्तर्वार्ता लिन सोधेन पनि। उसका कस्ता कस्ता विज्ञ थिए भएछ। कुरो के भन्दाखेरि हरेक 10वटा पाइप गाँच्दै उसले जोडेको ठाउँमा जोड्दै यसरी उचाल्दै पछार्दै बलियो त बलियो गरेको रहेछ उसले। तर त्यो 10वटाका बिचको एउटा चाहिँ त्यो गाँस के भएर सट्टै खुस्किएछ क्या, टक्क 3 इन्च
त्यस्तो लुकाउने कुरो नगर न सानलाई। यहाँ पाइप यतिको यो 12 फुट भएको थियो, 18 फुटको भयो, यसरी यो भएपछि यहाँ जोड्ने ठाउँमा मात्रै प्लम हालेको छ भने यहाँ बिचमा पनि हाल्ने भएदेखि दह्रो हुँदैन भनेको, दह्रो हुँदैन भनेको।
बिचमा होइन,
त्यो काम चाहिँ गल्ती भएको छैन। अहिले पनि तपाईँ हामीले यो कुरो स्वीकार्नुपर्छ, यहाँ भन्नुपर्छ, गरेन भने भोलि
त्यहाँ त जोडेकै छैन, त्यहाँ त जोडेकै छैन। त्यो तल जुन ऊ गरेको ठाउँमा त तपाईँको 3 इन्ची त ग्याबै छ, खुला आकाश छ।
हो
3 इन्चीको सिनको नछोडिकन सर्लक्क तलदेखि माथि जान्छ, 2 इन्चीको सिनको फोटो खिचेर राखेको छ।
मुनिदेखि नै हुन्छ क्या। अनि यो तपाईँले के भन्छ त अहिले जुन चाहिँ क्लेम गरेको छ पाइप जोडाएको ठाउँमा त्यहाँ कङ्क्रिट गरेको छ, त्यो कङ्क्रिट सही छ?
त्यो कङ्क्रिट त्यो गर्नुपर्ने ठाउँमा गरेको छैन, अलिकति ओरतिर बिच सेन्टरमा गर्नु पर्थ्यो।
के गरेको
अनि खोल्दाखेरि त्यो कङ्क्रिट आज फुटाउनु पर्थेन, कङ्क्रिटले थाम्थ्यो। घसौटमा कङ्क्रिट गरिदियो, घसौटमै लिक भयो। हेर्नुहोस्, अब कङ्क्रिट फुटाउनु पऱ्यो, डबल खर्च लाग्यो यहाँ।
उम्,
त्यो त्यस दिनकै भुल छ।
बिचबिचमा बरु बिचबिचमा कङ्क्रिट गरिदिने।
बिचमा जहाँ घसौट थिएन त्यहाँ चाहिँ कङ्क्रिट गरिदिएर पाइप थामोस् बलियो होस् भनेर गरो, त्यसलाई त म स्वागत गर्छु।
गरौँ?
तर घसौटमा चाहिँ खाली छोडिदिएको थियो भने म जेसिबी लाउने थिएँ, यो कङ्क्रिट ताकी बनाउनु पर्ने थिएन, हिजैतिर पानी चलिसक्थ्यो।
उम्,
होइन तपाईँको होइन, मेरो कुरो त यसरी आयो। मैले पाइपको घरीलाई के भने एउटा अलिक ठुलो कुरो गरेर देखाउँछु।
अँ,
गतिले तरिका गर्दा यति यसरी
उहीँ जाउँ न त लु, त्यसो भए उहीँ हिँड न, ऊ स्पिडमा हिँड, त्यो बाँसलाई सिन्का देखाएर हुन्छ।
होइन, यो पाइप भयो भने, यो पाइप भयो भने तपाईँको यहाँ जोइन्छ, यहाँ जोइन्छ है, यहाँ जोइन्छ, यहाँ जोइन्छ, बादको बाद।
उम्,
तर मेरो भनाइ यहाँ पनि लाउनु पर्थ्यो, अनि यो पाइपको जोडाइमा यहाँ लाउनु पर्थ्यो र यहाँ लाउनु पर्थ्यो क्या।
यो
यो सुन्नुहोस्, काङ्क्रिट यहाँ लाउनु पर्थ्यो, अनि यसलाई जोडेको ठाउँमा चाहिँ मजबुत रहन्थ्यो, यो हिलिन्थेन।
यो गाँसेको ठाउँमा
लाउनेले लाउँदै लाएन त के गर्नु अब, लाउनेले चाहिँ लाएन त।
चाहिँ सिमेन्टले ढलाइ
अनि
होइन, मैले भन्नु खोजेको उहाँ सबै कुरो जान्न छु, यो विषयमा जान्न थिएँ, हेरेको थिएँ भन्ने कुरो।
गर्नुहुन्थेन।
अब कुन विषय चाहिँ तपाईँको राम्रो हो अहिलेको यो पत्ता लगाएकोमा, यो प्लेट लगाएकोमा
कुन प्लेट लगाएकोमा सक्सेस हुन्छ त?
दुई दिन सक्सेस भएर हुन्छ।
पास छ त्यो
2 दिन
होइन, पानी त चुँदै पो छ है त्यो त।
अस्ति पनि 2 दिन सक्सेस भएर हाम्रो अहिले काम फेसा खुस्केको, अब पनि 2 दिन
लबर वासर लगाएको छैन, त्यहाँभित्र
वासर लाउन बाँकी नै छ।
सक्सेस भइदिनु पर्यो नि दीर्घकाल।
वासर लाउन बाँकी छ, त्यतिको पानी चुइन्छ। वासर लगाइसकेपछि हेर्नुहोस् न, त्यहाँ पानी चुइँदैन।
त्यही त होइन, यहाँ साथीहरूले त माछा पनि खायो अरे नि त, दुईजनाले त दुई छाक पो खायो अरे त।
ए बाबा, 2 इन्ची खाली थियो त्यो वल्लो पाइप र पूर्वको पाइप र पश्चिमको पाइपको बिचमा 2 इन्ची चाहिँ चर्लक्कै खाली छ, जोडेकै छैन। त्यत्तिकालाई पनि एउटा फलामको पातो ल्याएर चाहिँ के भनेदेखि नटबल्टुले, सामान्य 3 सुते नटबल्टुले, 3-4वटा नटबल्टुले हलुका कस्ता बिचमा लबर वासर नलाइकन कस्ता पनि त्यत्तिको पानी रोकिसकेपछि लबर वासर ल्याएर मजाले कसेपछि ट्याक्कै थाम्छ, त्यो थाम्छ।
ठिक हो, ठिक हो।
भन्छ।
मभन्दा चाहिँ बुढा बुढा विज्ञ विज्ञ चाहिँ के भनेदेखि टेक्निसियनहरूसँग सोधिवरी अनुसन्धान गरिवरी उहाँहरूसँग पनि यस्तो पऱ्यो, यस्तो खाले समस्या आयो।
त्यो पातालाको डिजाइन चाहिँ तपाईँकै हो त्यो पास?
होइन होइन, ऊ मलाई पनि कुनै चाहिँ ऊ टेक्निसियनले सिकाएको हो।
ए
ऊ जन्मिने साथ त जन्मदात जात मैले जानेर त आएको होइन, तर गर्नुपर्ने तरिका त्यही हो।
जानिँदैन।
त्यो पाता कम्पनीले ल्याएको पाता पनि थियो, यत्रो 4 इन्चीको पाता।
भोलि तपाईँहरूले गरेको काम चाहिँ प्राविधिकले चेक गरेर आउँदाखेरि चाहिँ यसो यो पास भएन भने चाहिँ के गर्नुहुन्छ नि?
प्राविधिकले भनेको छ तपाईँहरूले जसरी भए पनि गर्नु, यो काम गर्नु, पानी चलाउनु
होइन प्रगति
जसरी गरे पनि हुन्छ, पास गर्ने काम हाम्रो भनेछ।
होइन, जसरी गरे पनि होइन, भर पर्दिलो ढङ्गले गर्नु। यो सम्बन्धीमा हामीभन्दा तपाईँहरू नि विज्ञ, यहाँको माटोसँग परिचित तपाईँहरू नि परिचित, यहाँको चाहिँ के भनेदेखि खोला नाला ढुङ्गा माटोसँग तपाईँहरू नि परिचित, तपाईँहरूले गर्नु न आइडिया लगाएर भनेर भनिसकेपछि लु यो सम्बन्धीमा ज्ञाता तपाईँ हुनुहुन्छ, तपाईँले थाल्नुहोस् भनेर यहाँको अहिलेको नवनिर्वाचित अध्यक्षले मलाई जिम्मा दिएको हुँदा म थालेको छु।
परिचित। ए भनेपछि भोलि बिल पास भएन नि तपाईँको जिम्मा।
होइन, अब बिल पास त कसरी
भोलि इन्जिनियर आउँछन्, प्राविधिकहरू आएर तपाईँको कामहरू सबै हेर्दाखेरि चाहिँ त्यो चाहिँ ठिक भएन, यो चाहिँ मापदण्ड विपरीत भयो भनेर ठ्याक्कै क्यान्सल गरिदिने, के गर्ने त?
यस्तो
होइन, एउटा घाटमा पास भइरहेछ
होइन उहाँहरूको होइन यस्तो म सबै दिइहाल्छु। यता चाहिँ माथि त्यो इन्जिनियर साहबले चाहिँ के भन्नुभएको रहेछ भने जसरी हुन्छ राम्रो गर्नुहोस् भनेको रहेछ। अब यहाँ हाम्रो चाहिँ के गर्दा राम्रो हुन्छ भन्दा आइडिया लाउँदा लाउँदा एउटा काकाले आइडिया लगाएको छ, त्यो पनि एक त त्यो आइडिया लाउँदा एक त सक्सेस पनि पानी भयो, तर यो दीर्घकालीन चाहिँ होइन जस्तो लाग्छ।
पाताला भने
जस्तै हामीले बाँदरलाई रुख चढ्नु सिकाउनु, मैले अघि भने माछालाई पौडिनु सिकाउनु भनेको यो राम्रो होइन होला, तर इन्जिनियर दक्ष आएर काम गरिदिनु पर्यो। यस्तो काका जस्तो सिधा मान्छेलाई भुइँ मान्छेलाई यहाँनिर ल तपाईँले गरिदिनु पर्यो, तपाईँले सक्सेस गर्नु पर्यो, तर उहाँको पनि सक्सेस नहोला भन्नु सकिँदैन, तर टेस्ट त आएर उसले हेर्नु पर्यो नि त नि, ल ठिक छ भन्नु पर्यो नि त नि।
होइन, एउटा त्यो पाता गाँसेको बेला त उहाँ इन्जिनियर आएर यो लगभग सक्सेस भयो, यही तरिकाले भरपर्दो ढङ्गले गरिदिनु।
त्यो त्यो इन्जिनियर साहबले भन्नुभएको
इन्जिनियरले डिजाइन चितेको होइन, इन्जिनियर आउन चाहिँ आएको हो नि त,
ए त्यो हेरेको।
ए हो, आएको हो।
आएको आयो नि, हेऱ्यो नि त, हेरेपछि खनेका दिन पनि ल्याएकै हो अफिसको मान्छे,
अब आएको त्यो सक्सेस होइन भोलि होइन, अब विरोधको विरोधमा त सक्सेस भयो भने राम्रो, तपाईँ हामी हातेमालो गरेर काम खटौँला, तर कोहीसँग आइडिया विकल्प छ भने दिनु होला भन्नु, भोलि पानी चुहियो भने नभन्नु होला
अफिसको मान्छेलाई रोबरमै राखेर खनाएको हो अफिसको मान्छे। अझै तपाईँहरूसँग योभन्दा अर्को साइजको कुनै टेक्निसियनसँग सोधेर पत्रकारजीहरूले पनि ल्याएको छ भनेदेखि भन्नुहोस्, म त्यो साइजको पनि काम गरिदिन्छु।
होइन गरौँला। तर म चाहिँ के भन्छु, अझै पनि भन्छु डी साहब र इन्जिनियर साहबलाई अझै दक्ष बनाएर चाहिँ सदाको लागि हजुरहरूको चाहिँ कहिले पनि हजुरहरूको आवाज इलामसम्म नपुग्नेसम्म चाहिँ वातावरण मिलाइदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
खाने चाहिँ।
त्यति तपाईँको भनाइ भनेपछि अहिलेसम्ममा चाहिँ जे छ तपाईँले नै गर्दै हुनुहुन्छ, यो कुरामा कुनै दुई मत छैन।
अब
भोलि इन्जिनियरहरू हिजोको दिनमा इन्जिनियर आएर तपाईँले गरेको काम पनि हेरेर ठिक छ नै भनेर गएको हो भन्ने कुरा तपाईँले भन्नुभयो।
होइन त, अब त्यो
भोलि फेरि यहाँ पब्लिकले चाहिँ तपाईँले गरेको पानी चुहियो फेरि भने ए यो मान्छेले गरेर यस्तो भयो, तपाईँमाथि दोष आयो भने के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, अब के पानी चुयो भने कि त सक्त हेर्नुहोस्, यहाँको मान्छेहरूले भनौँ भन्ने सवालमा चाहिँ म के भन्न चाहन्छु भने यहाँको स्वयं उपभोक्ता म आफू पनि हुँ,
दोष लाउने मान्छेले त आउनु पर्यो भन्नु नि हौ।
हो
म आफै हुँ। यहाँ पानी चुहेर सक्सेस भएन भनेदेखि त मेरो पनि खेती बजिँदैछ, आफै सुद्धा लागेर गर्छु म।
हो हो होइन, जस्तै तपाईँले गरेको काम कुन हदसम्म सक्सेस हुन्छ त्यो ठाउँमा छ, तर भोलि काम गर्दा इनकेस त्यहाँनिर काम भएन, त्यो सक्सेस भएन भने तर अरू यो अब हेर्नेले त ए यो मान्छे अब हामी यो समाचारमा हेरेपछि त मान्छेले भन्छ नि यसरी गरेर त कहाँ हुन्छ त भने तपाईँलाई दोष लाउने मान्छेहरू पनि हुन्छ नि, उहाँलाई के भन्छ सम्पूर्ण उपभोक्तालाई?
यो खाल्टी पुर्दिनँ, सुन्नुभयो, यो खनेको खाडल म पुर्दिनँ, एक सारो पानी चलाउँछु, पानी चलाउँदा सक्सेस भइसकेपछि त सक्सेस भयो नि, सक्सेस भयो नि।
अँ अँ
त भएन भने अर्को पनि उपाय गर्नु पर्यो।
अरू उपभोक्ताले यो भिडियो हेर्दै हुनुहुन्छ नि, आएर सल्लाह दिनु पर्यो।
आएर सल्लाह दिनु पऱ्यो, पछि न्याङ गर्ने होइन भन्नु
त यहाँ त यो तरिकाले गर, यस्तो ढङ्गले गर भनेर भन्ने त यहाँ उपभोक्ताहरू स्वयं उपभोक्ता नि आउँदै आउँदैन। के भन्छ भने पानी कतिखेर ल्याउँछ सब समिति भन्छ, घरमा
हो हो।
मात्रै भन्छ।
बसेको छ,
पानीमा दुईजना आउँदैन, पानीमा दुईजना
आउँदैन। अनि पानी लगिसकेपछि चाहिँ मेरो पालो भन्छ, माथि बस्नेले नाचिहाल्छ, मेरो त पुछारमा पनि छ।
के भन्नु त, त्यो पानीको पालो पानी ल्याउनु समितिमा सोध्नु सबैलाई पानी
तरै पनि
ओके, अब के हो, तपाईँ पनि उपभोक्ता हो नि त, के भन्नु उहाँले भनेको कुरामा ठिक छ?
ठिकै हो, पुच्छरकोलाई त अलिक पाइँदैन होइन, यो नआउने कुरा चाहिँ अलिकति साथीहरूको कमजोरी नै छ जस्तो हो।
जस्तो होइन, अघि पाता हेरेको हो नि त तपाईँले पनि।
हेरिएको मैले त त्यो पाता त भने नि, यो कसले ताल्न बेताल त भने नि मैले अलि उहाँले रहेछ होइन, उहाँको कन्सेप्ट हो नि त त्यो त, उहाँ जतिकोले कन्सेप्ट गर्नु भनेको त त्यो त महानता। फेरि अहिले आएर मलाई पछुतो लाग्दैछ अहिलेको कुरामा चाहिँ होइन, किनभने उहाँ जतिको मान्छेले एउटा प्राविधिकको जस्तो होइन ज्ञान लिएर गर्न खोजेको त हुन्छ कि हुन्छ कि
न छिमेकी भएर त्यो भनेको हो कि अघि
अन्त त्यो पनि हुन्छ नि त फेरि होइन?
होइन,
अहिले राम्रो भन्दै हुनुहुन्छ, सोध्नु
होइन हुन्छ हुन्छ भनेर गर्नुभएको हो नि त उहाँले होइन, उहाँ जतिको मान्छेले
होइन, त्यो भन्नु खोजेको उहाँले गरेको काम चाहिँ प्राविधिकले आएर चाहिँ यो ठिक छ भनेको होइन अरे, उहाँको बुद्धिले हो। अझै पनि उहाँले के भन्दै हुनुहुन्छ भने अझै योभन्दा राम्रो तरिकाले अझै आइडिया छ भने भन्नुहोस्, म गर्छु भन्दै हुनुहुन्छ। भोलि पानी सक्सेस भएन भने त त्यो बुढा मान्छेले गरेर बिगारे भन्दै त गाली गर्ने होइन नि भन्ने कुरा हो क्या उहाँको।
होइन। त्यही त त्यो कुरा त आम उपभोक्ताहरू पनि आउनु पर्यो। म पनि आज आइपुगेँ होइन, आएर हेर्न पाएँ मैले होइन, हेर्न पाएँ, अहिले महसुस पनि हुँदैछ उहाँको डिजाइन रहेछ त, उहाँले त्यतिको डिजाइन गर्नु, त्यतिको कन्सेप्ट बनाएर काम गर्नु भनेको त यो त ठुलो कुरा हो नि त होइन त।
हो हो। तपाईँ के उहाँको डिजाइन रहेछ नि त, त्यो अहिलेको पाता त काम लाग्दैन भन्दै हुनुहुन्थ्यो तपाईँले, अब के भन्नुहुन्छ? उहाँ यहीँ हुनुहुन्छ, के सल्लाह के छ?
होइन, यो त टेम्पोरेरी मात्रै हो,
टेम्पोरेरी।
सफल चाहिँ हुँदैन
यो दीर्घकालीन हुँदैन यो।
त्यसो भन्नुहुन्छ। अघि पाता त उहाँले गरेको रहेछ नि त होइन?
होइन, अघि पनि मैले त्यसको दीर्घकाल छैन भनेकै हो होइन। के छ भनेदेखिलाई अहिले ठिक छ, एउटा नयाँ ढङ्ग नयाँ विचारलाई छिडिकले काम चलाउनु भने जस्तो, हात काट्यो ओखती लाउनु भने जस्तो मात्रै हो होइन, रोकथाम मात्रै हो।
होइन। त्यो टेस्ट होइन, टेस्टको लागि मात्रै गरेको।
अब
तर म चाहिँ एउटा कुरा म के भन्छु भने एकछिन यो चुलाचुलीको यो भनौँ न आत्मा मरेको जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पानी चाहँदा सबै गुटुङ टुङ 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 आउने लाउनु, यति उहाँहरूले हेर्नु, उहाँहरूको मानसिकताले के भ्याउँछ, कस्तो भ्याउँछ, इन्जिनियरले कस्तो आइडिया त्यो हिसाबले गरिरहेको छ।
हो।
प्लिज पछि आएर कमेन्ट गर्ने आएन, तपाईँ आएर आइडिया दिनुहोस् कसरी गर्ने है। होइन रहेछ भने अर्काले गरेकोमा काममा पनि अनावश्यक होइन बाधा गर्ने, यसरी भइदिएको भए यसरी भन्दा जहिले जान्छु।
बाधा नदिने।
स्कुलको मिटिङमा बोलायो 4जना भन्दा हुँदैन, पानीको त 2जना भन्दा हुँदैन, फेरि पानीको त्यो होइन त्यो
दुईजनै हुनुहुन्छ त यहाँ फेरि।
दुईजना छौँ यहाँ मूल समितिको मान्छे, ऊ र म।
यहाँबाट अब यहाँको अहिलेको चाहिँ
ऊ त्यहाँ खन्दैछ, त्यहाँ झम्पल चाहियो र झम्पल किन्न म गइरहेको थिएँ।
अहिलेको समिति चाहिँ होइन, यो अहिलेको समिति चाहिँ के छ भने पारदर्शी छ एकदम होइन, युवाहरू पनि छन्, ऊर्जाशील छ। त्यसैले हामीले चाहिँ के भन्न चाहन्छौँ भने उहाँले गरेको काममा चाहिँ हाम्रो एकदम समर्थन छ। तर इन्जिनियर साहब माथिदेखि आउँदै गर्दाखेरि चाहिँ इन्जिनियर साहबलाई देखाएर, अझै विज्ञलाई देखाएर अब उहाँहरू सिधा यहाँको,
त्यो त तपाईँहरूको पनि दायित्व बन्छ नि, तपाईँ पनि उपभोक्ता हो,
अनि मैले त यो विषयमा त म दिनु लागिरहेको छु त,
लागि पर्नु भएको छ। भोलि इन्जिनियर आएको बेला पनि तपाईँ आएर यो चाहिँ के छ भनेर हेर्नु पऱ्यो नि।
होइन यो आएर मापदण्ड तरिकाले इन्जिनियर साहबलाई म हजुर गरिदिनु पऱ्यो भनेर अनुरोध पनि गर्छु। अब होइन मुखले बोलेर होइन, कराएर होइन, होइन माया प्रेमको अगाडि बढेर प्रेमपूर्वक सहित अगाडि बढेर चाहिँ चट्टै आएर उहाँले हेरेर चाहिँ यो चुलाचुलीको सधैँको लागि पानीको समस्यामा यो होइन, यो खानेपानी भनेको चुलाचुली चारलाई सञ्जीवनी बुटी जस्तो हो, साग हुन्छ, सब्जी हुन्छ, विभिन्न यसमा हुन्छ, त्यो कुरै नगरौँ। तर यहाँको समितिहरूलाई मात्रै कुदेको छ, न भत्ता पाउँछ न तलब पाउँछ, समितिलाई मात्रै कुदाएर अनि कतिखेर पानी आउँछ भन्नेको चाहिँ चुलाचुलीको चाहिँ यो बानी
चोक चोकमा भन्छ।
चाहिँ त्यागौँ भन्नु चाहन्छु। अनि मेरो बाटो अर्को बाटो लिएर चाहिँ ल्याउँदा पानी आउनु दिने, अनि उसको चाहिँ घरमा पऱ्यो भने खबरदार मेरोदेखि कुलो हुँदैन भन्छ दाइ, भन्नु त दाइ, भन्नु त भन्छ भन्छ दाइ भन्नु त।
ल भन्छ भन्छ
यहाँको जनता एक छैन भनेपछि।
होइन, यहाँको कुरो यस्तो छ, अब अघि पनि भनिसकेको छ, यहाँको उपभोक्तामा के छ भने घरको अगाडि पानी ल्याइदिए लडाइदिए थापेर पहिला पहिलो उघाएर उनीहरू हाल्ने होइन, अर्कालाई को काँधमाथि बन्दुक पड्काउनु स्वाद हुन्छ, त्यसलाई बन्दुक उफ्रिँदा कति दुख्छ भन्ने कुरो थाहै हुँदैन। तर अब वास्तव के छ भने साथीहरूले यो पनि म जानकारी गराउँछु, अर्का काँधमाथि बन्दुक पड्काएर बस्नु भनेर भन्छ होला। म यहाँदेखि कराउनेछु, मिडिया मार्फत कराउनेछु। माइती तामाङले पनि यो नर्कवासीभित्रमा त कहाँ कुदेको छ र कहाँ हेरेको छ र भन्छ होला। तर सायद म जति यो नर्को विषयभित्रमा भित्र छिरेको छैन होला। मैले त यो पानी यहाँदेखि छिराएको छ, यो कति प्रायः फर्र बोकेर यहाँदेखि पानी फर्काएर लाने मान्छेहरू कुलोको मुहानसम्म पुगेको छैन।
पानीको इन्जिनियर टोली होला
तर अब अहिलेको को समिति साथीहरूलाई हाम्रै भाइहरू थियो, पूर्वका समितिको मान्छेलाई छानबिन टोलीमा म पनि परेको थिएँ। छानबिन टोलीमा र पनि हामीले
यो कुलोको विषयमा त माफी मागेकै हो नि त, गल्ती भएकै हो भनेर
होइन, उहाँहरूले चाहिँ आफ्नो गल्ती कुरो स्वीकारेको हो, होइन, पुरानो
होइन, पुरानो समितिले
पुरानो समितिले त।
समितिले स्वीकारेकै हो। उहाँहरूकोमा पनि विगतमा काम गरेको कुरोमा राम्रो थियो होला, नराम्रो भयो होला। काम गर्ने मान्छेको अबजस त आइहाल्छ होइन, अबजस आइहाल्छ। त्यो कुरोलाई पनि हामी स्वीकार्छौँ, किनभने काम गल्ती मान्छेको भयो, उहाँहरूले पनि स्वीकारेको छ। तर आउने समितिको साथीहरूलाई पनि आफ्नो विषयवस्तुको काम अहिलेसम्म राम्रो गरेको छ। यो खोलेर चेक गराउने र बनाउने कुरोमा यतैमै अहिलेको समितिलाई धन्यवाद। र अर्को कुरो के हो भने गाउँपालिकाको कार्य समितिको मान्छेले पनि यो मेरो जनताको भनेर इन्जिनियरको, गाउँपालिकाको इन्जिनियरलाई लिएर यो यहाँको इन्जिनियरलाई पनि यो ठिक छ छैन भनेर चेक गराएर र हामीहरूले पनि स्थानीय सरकारले पनि यसलाई चाहिँ गाउँको का मान्छे बुझ्ने जान्ने बुझ्ने मान्छे, यहाँको यो विषयलाई जान्ने मान्छे पनि लिएर यो ठिक छ छैन भनेर सल्लाह गरेर बनायो भने अझै उत्तम राम्रो हुन्छ। अहिले मैले देखेको कुरो त अहिले मैले पाइप तेर्साको जतिसुकै नछुने बाउँदाखेरि पनि यो धेरै साल दीर्घकालको देखिनँ। यो अहिले 2 फुट मुनि मात्रै बगरमा मुनि पाइप रहेछ। अब 2 फुट मुनि त अर्को यो बर्खामा त नजाला, अर्को बर्खासम्म पनि पाइप निकाल्छ बाहिर, त्यस्तो अवस्था।
यो बर्खाको खोला लान पनि सक्छ, त्यस्तो अवस्था छ। अब ठिक छ, के भन्नुहुन्छ तपाईँ? यो अब उहाँहरूले भनिसक्नुभयो आफ्नो कुरा, तपाईँ पनि अब तपाईँले अघि गुनासो पनि गर्नुभयो, काम गर्ने बेला कसैले साथ दिँदैन भन्नुभयो, के भन्नुहुन्छ सम्पूर्ण उपभोक्ताहरूलाई?
अब यसमा नि यो काम गर्ने सम्बन्धमा यो तरिकाले काम गर्नुपर्छ। यो बिग्रेकोलाई भनेर डिजाइन दिएको त्यो नक्सा सक्सा त्यो पहिलेको थियो होला, त्यो पुरानो ठेकदारले दिएको छैन, हामीहरूलाई बुझबुझाउनै भएको छैन। त्यो कहाँ छ, नक्सा छैन, अर्को छैन, केही छैन। अब पहिलो कुरो त माटामुनिको इस्टिमेट गराउन पनि इन्जिनियरलाई पनि अप्ठ्यारो।
हो नि,
त्यसो हुँदाखेरि चाहिँ नि अब यो खन्ने काम चाहिँ खनाइयो, अनि परीक्षण गर्नु पर्यो, यसले थाम्छ थाम्दैन भनेर यो तरिकाले गर्दा थाम्छ कि भनौँ, अनि त्यो तरिका गरौँ, अनि त्यसले भएन भने अनि अर्को तरिका गरौँ, गर्दा गर्दै गर्दा गर्दै माथिबाट निकासा हुनु छैन। आफ्नो गोजीको चाहिँ के भनेदेखि लगानी भएको भएकै भएको भएकै यति गर्दा नगर्दा 2-2.5 लाख पैसा समितिको व्यक्तिगत सक्यो, माथि
काम पनि गर्दैन, चोकमा हिँडिसक्नु छैन फेरि।
चोकमा हिँडिसक्नु पनि छैन। माथिबाट चाहिँ के भनेदेखि निकासा पनि आउँदैन, सक्सेस भइसकेपछि मात्रै हुन्छ। सक्सेसै नगरौँ न त, लु आओस् भनौँ भनेदेखि चाहिँ अब वर्षौँ लाग्ला त, 5 वर्ष पछाडि यसको दक्ष मान्छे आउला कोही र त्यसले गर्दैला।
हो, त्योभन्दा बरु आफै गरौँ भनेर लागि पर्नु भएको छ।
अनि दक्ष मान्छे त चाहिँ के भनेदेखि अब यो त लगभग लगभग हामी
अब तपाईँहरूले पालिकाबाट पनि त्यहाँ पनि इन्जिनियरहरू हुन्छन्, ल एकचोटि आएर यसो हेर्नु पऱ्यो के छ यहाँबाट डिभिजनको कुरा त प्राविधिकहरू त अलगै होला, तर यहाँ गाउँपालिकाबाट नि यसो ल के छ भनेर यसो हेर्नु पऱ्यो होला नि।
होइन, एउटा पातो हामीहरूले लगाएर पानी खोल्यौँ, इन्जिनियर पनि यो सिँचाइकै इन्जिनियर पनि थियो, वासार नलगाइकन चाहिँ हामीहरूले कस्दाखेरि रोकिएकै हो पानी। ए लबर वासार लगाइसकेपछि यो सक्सेस हुन्छ भन्ने कुरोमा हामी विश्वसनीय भयौँ। उसले स्टिलको पाता, त्यस्तै पाता एउटा स्टिलको 6 इन्चीको पाता लगाएर सालभरि पानी चलेकै हो, त्यो ठाउँमा चलेकै हो हिजो अस्ति। अहिले चाहिँ के भनेदेखि 12-13 इन्च चापटको अब फलामको पाता लगाइएको छ। अब त्यसलाई चाहिँ के भनेदेखि पित्तलको लगाउँदाखेरि अब बुढा बुढा टेक्निसियनहरूले चाहिँ भने ख्याल लाग्दैन कि भन्ने चाहिँ हो।
खिया लाग्दैन कि भन्ने। ठिक छ, अन्तिममा छौँ कि हामी। तपाईँले अब सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ एकपटक यो ठाउँमा आएर चाहिँ कसरी गर्नुपर्ने एकचोटि हेर्नु पनि आग्रह गर्नुहुन्छ होला नि।
तर अब आए त साथीहरूका लागि ओपन छ नि यहाँनिर, आए आए हेर्दै सरसहयोग गर्दै। त यहाँ साथीहरूले भन्दैछन्, यहाँ पुराना पुराना टेक्निसियन साथीहरूले के भन्दैछन् भने यो चाहिँ ऊ पित्तलको पाता लगाउँदा के हुन्छ भन्दाखेरि सोचे जति नट कस्न असफल हुन्छ,
स्लिप हुनसक्छ भन्ने,
पड्किन्छ पित्तल। बरु यसलाई त चाहिँ के भनेदेखि फलामको लगाएर बाहिरबाट चाहिँ के भनेदेखि अलकत्र सिल भन्ने पाउँदो रहेछ।
फलामकै लगाउँ भन्ने भयो।
त्यो अलकत्र सिल लगाइसकेपछि त्यो अलकत्र कुहिएर भित्र फलामलाई ख्या नपर्दो रहेछ।
ल त्यसो गरौँ भन्ने आइडिया पनि दिइराख्नु भएको छ।
त्यसको
ठिक छ, ठिक छ, यता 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 हुन्छ हुन्छ, ल ठिक छ।
त्यसो गरौँ भन्ने आइडिया, ऊ आइडिया पनि उताबाट लिँदैछु म। र अब चाहिँ यसो गरेर
के छ?
होइन,
हुन्छ कि उसो गरेर हुन्छ कि के गर्दा थाम्छ कि।
यो जति अहिले यो जुन काम भइरहेछ नि, यो चाहिँ एउटा मनोविज्ञान किसिमले एउटा गोठाले पाराले यसो गर्दा पो हुन्छ कि भनेर यो चाहिँ के भन्दा तत्कालीन कसैका मकै सुकेका छन्, कसैको मकै रोप्ने बेला भइरहेछ, तै ग्यारे आइहाल्छ कि भनेर एक दिन दुई चार दिनका लागि यो गरेको देखियो। यो दीर्घकालीन हुँदैन। दीर्घकालीनका लागि चाहिँ यो पाइप सबै निकालेर फेरि पहिले जसरी गरिएको थियो त्यो पाइप सम्बन्धीको चाहिँ भनेदेखि इन्जिनियर प्राविधिक आएर कतिमा जोडिने हो, कति ताक्रममा त्यो हिटर प्लेटले जोड्ने हो, त्यसरी जोडिदिनु पर्यो।
प्राविधिक गराउनु पर्यो।
यो त के त भन्दा यसो गर्दाखेरि प्याट्टा प्याट्टासँगले चाहिँ भनेदेखि उकिन्छ त्यो जोडाइ भनेपछि के भयो, के जोडाइ नै नमिलेको जस्तो लाग्छ मलाई चाहिँ।
हो हो।
र यसलाई जोड्नका लागि चाहिँ अब पाइप निकालेरै जोड्नुपर्छ, अर्को विकल्प चाहिँ मैले देखाएको छुइनँ।